तपाईँ हाम्रै प्रयासबाट चाहिँ के हो भन्दाखेरि लाल किल्लाबाट काङ्ग्रेसको किल्लामा परिणत गरेको हो। अब जिम्मेदारी के हो भन्दाखेरि फेरि अब यसलाई लाल किल्लामै परिणत गर्ने कि होइन काङ्ग्रेसकै किल्ला गरेर कायम गर्ने, त्यो तपाईँ हाम्रो चाहिँ गतिविधिमा, हाम्रो चाहिँ यो चाहिँ भनौँ न सोचमा, बोलीमा, हाम्रो चाहिँ यो चाहिँ व्यवहारमा चाहिँ त्यसमा चाहिँ निर्भर चाहिँ गर्छ। मलाई चाहिँ के एउटा चाहिँ विश्वास छ भन्दाखेरि यो क्षेत्र कस्तो क्षेत्र पर्यो भन्दाखेरि यहाँ चाहिँ भनौँ न यो चाहिँ अब एकदम इन्टेलेक्चुअल यो चाहिँ मतदाता भएको कारणले गर्दाखेरि नेपालकै निर्वाचनको चाहिँ हिस्ट्रीमा electronic voting machine first time use गरेको क्षेत्र हो। प्रयोग त गर्यो, तर प्रयोगमा पनि फेरि बहुदलीयमा पनि प्रयोग के हो भन्दाखेरि अल्टरनेटिभ पोलिटिकल पार्टिजहरूले पनि के छ भन्दाखेरि आफ्नो एक्जिस्टेन्स सो गर्नलाई यही क्षेत्रमा चाहिँ चुनेको क्षेत्र हो। तर त्यसमा पनि हामीहरूले चाहिँ के हो भन्दाखेरि नेपाली कङ्ग्रेस पार्टीको सङ्गठनको कारण, मजबुतीको कारणले गर्दाखेरि हामीहरूले चाहिँ के हो भन्दाखेरि नेपाली कङ्ग्रेस पार्टीको नेतृत्वमा जारी भएको संविधानलाई त्यसलाई चाहिँ अब चाहिँ कार्यान्वयन गरेर संस्थागत गरेर त्यसैको आधारमा हामीहरूले चाहिँ अब चाहिँ भनौँ न आम नेपाली जनताको चाहना भनेको हरेक नेपालीको चाहिँ जीवन र जीविकोपार्जन सहज हुनु पर्यो भन्ने नै हो। अब यो गर्नुको लागि के चाहिएको त भन्दाखेरि अहिलेको वर्तमान अवस्थामा हामीले हेर्दाखेरि पोलिटिकल इन्स्टेबिलिटी भयो भने त यो चाहिँ हामीले सोचे अनुसारको हाम्रो चाहिँ भनौँ न हाम्रो लाइफमा, हाम्रो चाहिँ लाइभलीहुडमा चेन्ज ल्याउनुको लागि त पोलिटिकल स्टेबिलिटी त चाहियो नि त। तर अहिले चाहिँ के देखियो त भन्दाखेरि छिनछिनमा चाहिँ सरकार परिवर्तन हुने, अनि पब्लिकले त क्वेसन गर्न थाल्यो, सरकारको त कति दिन हो, हाम्रो के काम गर्छ यिनीहरूले भन्न थाल्यो। जस्तै कि यो चाहिँ 10 वर्षको सशस्त्र द्वन्द्वको समयमा पनि यो के हो भन्दाखेरि हामीलाई अरू केही चाहिएन, शान्ति चाहियो, शान्ति चाहियो भनेपछि न हाम्रो चाहिँ आदरणीय तत्कालीन पार्टी सभापति गिरिजाप्रसाद कोइरालाले शान्ति प्रक्रियालाई अगाडि बढाएको हो नि त। एउटा कुरा तपाईँ हामी सबैले के बुझ्नु पर्यो भन्दाखेरि हामी कस्ता पार्टीका सदस्य हौँ। हामीहरू यो नेपाललाई सङ्कट पर्दाखेरि त्यो सङ्कटबाट चाहिँ एउटा चाहिँ वे आउट निकाल्ने पार्टी यही नेपाली कङ्ग्रेस पार्टी हो। भन्न त पत्रिकाहरूले लेख्ला, सोसियल मिडियामा लेख्ला, इन्टेलेक्चुअल्सहरूले बोल्ला काङ्ग्रेसले के गर्छ भनेर, तर आखिरमा चाहिँ के हो भने नेसनल क्राइसिस पर्यो भने फेरि चाहिँ त्यसको सोल्युसनमा चाहिँ काङ्ग्रेसले नै दिएको चाहिँ हुन्छ। त्यो कारणले गर्दाखेरि पनि अहिले चाहिँ अब प्रेजेन्ट डे त्यसमा चाहिँ के हो भन्दाखेरि हाम्रो च्यालेन्ज भनेको के हो भन्दाखेरि मैले भने नि हाम्रो चाहिँ आदरणीय संस्थापक नेताज्यूहरूदेखि लिएर त्यस वखत विभिन्न कालखण्डमा चाहिँ पार्टी सभापतित्व र नेतृत्व दिएका हाम्रा चाहिँ आदरणीय नेतागणहरूले उहाँले त आफ्नो जीवनकालमा त जनतालाई सार्वभौम सत्ता सम्पन्न गराउनुको लागि त अधिकारको लागि त सेक्रिफाइस गर्यो, लड्यो, सबै गर्यो नि त। अब हाम्रो चाहिँ काँधमा चाहिँ अहिले प्रेजेन्ट डेमा चाहिँ के हो त हाम्रो चाहिँ रेस्पोन्सिबिलिटी भनेको त्यो प्राप्त गरेको जुन अधिकार हो त्यो अधिकारलाई त हामीले चाहिँ सुरक्षित गरेर राख्न सक्नु पऱ्यो नि त। यो चाहिँ के हो भन्दाखेरि जथाभावी रूपमा इरेस्पोन्सिबल तवरले पार्टीहरू चाहिँ गतिविधि गर्न थाल्यो, बोल्न थाल्यो भने त यो प्राप्त गरेको अधिकार पनि फेरि जान्छ। यो अधिकार जनतालाई यो चाहिँ 17 सालमा गुमेको अधिकार फेरि पुनर्बहाली गर्नलाई त 46 सालसम्म त पर्खिनु पऱ्यो नि त। कति दुःख कति कष्ट गरेको छ। त्यो कारणले गर्दाखेरि हामी चाहिँ एउटा चाहिँ जिम्मेवार पार्टीको चाहिँ जिम्मेवार हामी चाहिँ वर्कर्सहरू चाहिँ भएको कारणले गर्दाखेरि हामीले चाहिँ अब चाहिँ हाम्रो चाहिँ काँधमा चाहिँ के हो त भन्दाखेरि यी प्राप्त गरेको चाहिँ अधिकारहरूलाई सुरक्षित राख्दै यसलाई चाहिँ संस्थागत गर्दै यो चाहिँ अब चाहिँ हामीहरूले चाहिँ यो आर्थिक यो चाहिँ सम्पन्नताको अभियानमा पनि अब हामीले जसरी अधिकार दिलाउँदाखेरि यो चाहिँ दिलाउनुको लागि काङ्ग्रेसले चाहिँ पोलिटिकल लिडरसिप दियो, अब चाहिँ पोलिटिकल लिडरसिप यो चाहिँ स्टेबिलिटीका साथसाथै इकोनोमिक प्रस्पेरिटीको लागि लिडरसिप चाहिँ काङ्ग्रेसले चाहिँ सम्हाल्नुपर्ने भएको कारणले गर्दाखेरि हामीहरूले चाहिँ हाम्रो पार्टीलाई चाहिँ अब व्यवस्थित रूपमा चाहिँ राख्नु परेको छ। पार्टीलाई चाहिँ व्यवस्थित राख्नुलाई के गर्नु पर्यो त भन्दाखेरि हाम्रो चाहिँ यो एक नम्बर क्षेत्रमा चाहिँ खास गरेर हाम्रो चाहिँ यो एउटा चाहिँ युनिक किसिमको चाहिँ निर्वाचन क्षेत्र छ। यो चाहिँ सबभन्दा यो चाहिँ क्षेत्रफलमा सबभन्दा सानो तर जनघनत्व धेरै भएको कारणले गर्दाखेरि यो चाहिँ के हो भन्दाखेरि यो एउटा निर्वाचन क्षेत्र हो। यो निर्वाचन क्षेत्रमा चाहिँ अब हामीले चाहिँ गर्नुपर्ने भनेको के हो त भन्दाखेरि हाम्रो चाहिँ जुन यो 22वटा बुथ समिति जुन छ, 4वटा चाहिँ वडा समिति नै हो हाम्रो, क ख त छ त्यसैमा। तर कुरा के हो भन्दाखेरि तपाईँ हामी सबैले चाहिँ के हो भन्दा यो 100 दिनको अभियानले पनि के हो भन्दाखेरि झकझकाउनलाई गरेको हो नि त। पार्टीको विधानमा उल्लेखित हाम्रो चाहिँ सङ्गठनका संरचनाहरूलाई सही रूपमा चाहिँ त्यसलाई चाहिँ परिचालन गरेको छ कि छैन भनेर त टेस्ट गरेको छ नि त। त्यो कारणले गर्दाखेरि कतिको भएको छ भन्ने कुरा यो सबैले चाहिँ हात छातीमा राखेर चाहिँ एकचोटि चाहिँ हामीले चाहिँ घोरिएरै हामीले चाहिँ यसमा चाहिँ अलि सोच्नुपर्ने अवस्था चाहिँ छ। पार्टीको सङ्गठन भनेको केवल यो चाहिँ कागजी रूपमा चाहिँ सङ्गठन छ भन्दैमा चाहिँ हुँदैन है। यो त मेन कुरा के हो भन्दाखेरि कार्यकर्ताहरू त एकदम परिचालित हुनु पर्यो। यो चाहिँ एक आपसमा हाम्रो चाहिँ अन्तर्क्रिया चाहिँ स्वस्थ रूपमा हुनु पर्यो र त्यति मात्र होइन, आम नेपाली जनतालाई चाहिँ यो चाहिँ के छ चित्त बुझ्ने किसिमले चाहिँ हामीले चाहिँ आफ्ना कुराहरू र कामबाट हामीले चाहिँ देखाउनु चाहिँ छ। र कुरा के हो भन्दाखेरि अहिले नि यो चाहिँ भनौँ न, अब एक थरीले त भन्छ नि त, यो चाहिँ पार्लियामेन्टको लार्जेस्ट पार्टी र सेकेन्ड लार्जेस्ट पार्टी मिलेर सरकार कहाँ बनाउँछ, यो त एकदमै यो चाहिँ अब के छ भन्दाखेरि यो चाहिँ चलन चल्तीको उसमा चाहिँ यो चाहिँ हुनै नसक्ने कुरा भयो भनेर भन्छ। तर चाहिँ पोलिटिक्समा त के हो भन्दाखेरि पार्लियामेन्टको र चाहिँ आम नेपाली जनताको चाहिँ चाहना के हो भन्दाखेरि पोलिटिकल स्टेबिलिटी चाहियो भनेको कारणले गर्दाखेरि न यो चाहिँ पोलिटिकल बाध्यताबाट चाहिँ यो चाहिँ अहिले चाहिँ काङ्ग्रेस एमाले लगायत अरू दलहरू मिलाएर सरकार त बनेको छ नि त। यो सरकार गठन भयो, सरकार गठन भइसकेपछि यो कुरा कस्तो भन्दाखेरि पहिलाका सरकारहरूको कस्तो हुन्थ्यो, सरकार बनेको केही हप्ता महिनामा चाहिँ स्क्यान्डलहरू आउँथ्यो कि अहिलेको यो सरकार काङ्ग्रेस एमाले अहिले चाहिँ बनाएको सरकारमा पोलिटिकल स्टेबिलिटी दिन्छु भनेको यो चाहिँ सरकारले के त्यस्तो चाहिँ स्क्याम्सहरू के तपाईँहरूले चाहिँ सुन्नुभएको छ? यो त विधि नियमअनुसार के हो भन्दाखेरि कसैले बदमासी गरेको छ भने त विधि नियमअनुसार चाहिँ जान्छ त्यो। यो चाहिँ के हो भन्दाखेरि रुल अफ ल अनुसार चाहिँ डेमोक्रेसीमा त के हो भन्दाखेरि यो चाहिँ विधिको शासन चाहिँ अब त्यसले चाहिँ के भन्दाखेरि त्यसले चाहिँ सञ्चालन गरेको हुन्छ नि त सिस्टमलाई। अब यहाँ चाहिँ कस्तो छ भन्दाखेरि फलानाले चाहिँ गर्यो होइन, यो चाहिँ काङ्ग्रेस एमाले भयो भने एउटा सानो एउटा कुरा त्यो भएकै हो, त्यो भएकै हो भन्छ। अरूले चाहिँ त्यत्रो ठुलो चाहिँ काण्ड गरेको छ, त्यो कहाँबाट हो, प्रतिशोध गर्यो, प्रतिशोध गर्यो भनेर भन्छ। अरे बाबा, यो त के हो भन्दाखेरि विधिको शासन अनुसार एबिसिडी जोसुकै होस्, जुनसुकै पार्टीका चाहिँ नेता कार्यकर्ता किन नहोस्, त्यो के हो भन्दाखेरि त्यसमा चाहिँ यो लले आफ्नो चाहिँ के छ भन्दाखेरि हात त्यसले चाहिँ के छ भन्दाखेरि एक्सटेन्ड गर्छ र चाहिँ प्रक्रिया अनुसार चाहिँ अघि हाम्रो चाहिँ किसिमजीले भन्नुभयो जस्तै, सिटौलाजीले भन्नुभयो जस्तै एउटा प्रक्रियामा जान्छ, छलफलमा जान्छ, कोर्टले चाहिँ डिसिसन नगर्नुन्जेलसम्म त त्यो के हो भन्दाखेरि त्यो त क्वेसन मार्कको क्वेसन मार्कै रहन्छ नि। यो त फाइनल भर्डिक्ट आइसकेपछि सुप्रिम कोर्टबाट आइसकेपछि नै हुने कुरा हो त्यो, हो होइन भन्ने कुरा। र मुख्य कुरा के हो भन्दाखेरि अब तपाईँ हामी सबैले चाहिँ के हो भन्दा अहिले याद गर्नुपर्ने भनेको के हो त भन्दाखेरि अब मैले चाहिँ हाम्रो चाहिँ सभापति त्यो ग्रहण गरिरहेको सभापतिज्यूलाई सोधेँ, अब चाहिँ तथ्याङ्क चाहिँ के छ भन्दाखेरि हाम्रै अब यो चाहिँ सुरुमै बोल्ने क्रममा सचिवज्यूले चाहिँ प्रस्तुत गर्नुभएको छ। अब सङ्ख्यामा त हामी कम छैनौँ, तर अब सङ्ख्या मात्रै कागजी रूपमा भएर चाहिँ भएन। यो चाहिँ के हो भन्दाखेरि पार्टीको चाहिँ यत्रो इम्पोर्टेन्ट यो चाहिँ कार्यक्रमहरू अभियान चलाउँदाखेरि क्रियाशील सदस्यहरू त एटलिस्ट के हो भन्दाखेरि त्यसमा चाहिँ के हो भन्दाखेरि सरिक त हुनु पर्यो नि फिजिकली। यो पनि एउटा च्यालेन्ज हो कि यो किन भइरहेको छैन। हामी जे जति छौँ त्यो हामी छौँ, तर हामीले गर्नुपर्ने काम के हो त भन्दाखेरि बाँकी रहेका चित्त बुझेको छैन कि तिनीहरूलाई पनि त हामीले चाहिँ के छ भन्दाखेरि हाम्रो जिम्मेदारी भनेको त यो पार्टीको यत्रो ठुलो चाहिँ अभियानमा सरिक चाहिँ किन नभएको त, त्यो त हामीले चाहिँ खोज तलास त गर्नु पऱ्यो नि त। र त्यसमा चाहिँ अब करेक्सन गर्ने हो, हामीहरू करेक्सन गर्नलाई चाहिँ चित्त बुझाउनलाई के गर्नुपर्छ त्यसमा लाग्नु पऱ्यो।
मुख्य कुरा के हो भन्दाखेरि सही अर्थमा चाहिँ हामीले चाहिँ के कार्यक्रमहरू गर्दाखेरि पनि मैले चाहिँ जहाँ पनि मैले चाहिँ भनिरहेको छु, यो झारतार्ने किसिमले केन्द्रले सर्कुलर गर्यो, जिल्लाले सर्कुलर गर्यो, गर्नुपर्ने भएको हुनाले यो गरेको भनेर यो चाहिँ आलताल गरेर चाहिँ पार्टी चाहिँ चल्नेवाला चाहिँ छैन। यो चाहिँ सिरियसली लाग्नु पर्यो हामी सबै। सानै कार्यक्रम होला, तर चाहिँ जो जो उपस्थित हुनुपर्ने उपस्थित गराउनलाई त लाग्नु पर्यो नि त। को लाग्ने? के बाध्यबाट आउँछ? हामीले नै लाग्नु पर्यो नि त। र मुख्य कुरा के हो भनेर मैले भने नि, सिरियसली चाहिँ लागौँ है। र चाहिँ सङ्गठनलाई चाहिँ यदि हामीले चाहिँ मजबुत गर्न सकेन भने हाम्रो चाहिँ जतिसुकै राम्रो चाहिँ काम सरकारमा गएर गरे तापनि सङ्गठन फितलो भयो भने चाहिँ यो चाहिँ रिजल्ट चाहिँ आखिर पोलिटिकल पार्टीको टेस्टिङ टाइम त चुनावमै हुन्छ नि त। विद्यार्थीहरूको फाइनल एक्जामिनेसनमा हुन्छ भने पोलिटिकल पार्टीको त निर्वाचनमा हुन्छ नि त। त्यो कारणले गर्दाखेरि निर्वाचनलाई चाहिँ पोलिटिकली हामी चाहिँ नम्बर 1 पार्टी हुनको लागि त के हो भन्दा अहिले हाम्रो चाहिँ गतिविधिहरू चाहिँ के हो भन्दाखेरि प्योरली डेमोक्रेटिक आचरण पनि त्यही हुनु पर्यो। यो चाहिँ के हो भन्दाखेरि कल्चर चाहिँ विकसित गर्नु पर्यो। यो अनहेल्दी कल्चर विकसित गरेर कसले के फाइदा भएको छ? यहाँबाट चाहिँ मैले भने नि, काङ्ग्रेसको उम्मेदवार हार्यो भने त व्यक्तिको के छ, काङ्ग्रेस हारेको कुरा जान्छ नि त। तपाईँ हामीले के हो भने आइडेन्टिटी त काङ्ग्रेस हो, नेपाली कङ्ग्रेसको आइडेन्टिटी हो नि त। अनि नेपाली कङ्ग्रेसलाई चाहिँ के छ भने हानि हुने गरिकन कोहीसँग चाहिँ पर्सनली रिसिभी लाग्यो भन्दैमा, अनुहार मन परेन भन्दैमा यो चाहिँ के हो भन्दाखेरि पार्टीलाई नै ड्यामेज गर्ने भनेको त डेमोक्रेसीलाई चाहिँ यो मिनिमाइज गर्ने कुरा हुन आउँछ। यो तपाईँ हामी सबैले एउटा कुरा याद गर्नुहोस्, नेपाली कङ्ग्रेस पार्टी यो चाहिँ नेपालको राष्ट्रिय राजनीतिमा यो चाहिँ जन्मिएदेखि अहिलेसम्म यसैको अस्तित्वमा चाहिँ डेमोक्रेसीलाई चाहिँ यो चाहिँ वकालत गर्ने मात्र होइन, कठिन दिनमा चाहिँ यो डेमोक्रेसी चाहिँ यो चाहिँ अपहरण हुँदाखेरि पनि फेरि यसलाई चाहिँ पुनर्बहाली गर्नुको लागि लडेको पार्टी हो यो। यो पार्टीले त के हो भन्दाखेरि त्यो अनुसारको काम त हामीले त इन्ट्याक्ट त राख्न सक्नु पऱ्यो नि, इमेज त राख्न सक्नु पऱ्यो नि। र त्यो कारणले गर्दाखेरि हामीहरूले अब खास गरेर गर्नुपर्ने काम मैले भने जनप्रतिनिधिहरू र चाहिँ कार्यकर्ताहरूलाई यो समन्वय गर्ने जुन अभाव देखेको हो त्यो संयन्त्रबाट चाहिँ अब चाहिँ त्यसलाई हामीले चाहिँ डेभलप चाहिँ गरेर चाहिँ लग्नुपर्छ। तर कुरा के हो भन्दाखेरि जनप्रतिनिधि त खास त के हो भन्दाखेरि कार्यकर्ताहरूकै मेहनत पसिनाबाट चाहिँ जनप्रतिनिधि भएको हुन्छ। त्यो हामीले चाहिँ जनप्रतिनिधि वडाको किन नहोस्, प्रदेशको किन नहोस्, सङ्घको किन नहोस्, त्यो त पार्टीको कार्यकर्ताहरूको चाहिँ रगत पसिना र चाहिँ मेहनतबाट चाहिँ जनप्रतिनिधि भएको हो। त्यो कारणले गर्दाखेरि हामीहरू चाहिँ जनप्रतिनिधि र सङ्गठनलाई चाहिँ अब चाहिँ पर्फेक्ट कोहिजनमा चाहिँ लग्नुको लागि, हार्मोनीमा लग्नुको लागि चाहिँ हामीले चाहिँ त्यसमा पनि अब हामीले चाहिँ प्रयास चाहिँ गर्नु पर्यो र गरौँ पनि र राम्रै हुन्छ भन्ने मलाई चाहिँ लागेको छ। र अर्को कुरा के हो भन्दाखेरि तपाईँ हामी सबैले एउटा चाहिँ राम्रोसँग के बुझौँ भन्दाखेरि यो सरकार बन्न साथै सरकारले के चमत्कारी काम त कसैले गर्न सक्दैन नि त, टाइम त लाग्छ नि त, टाइम लाग्छ। त्यसमा चाहिँ मेहनत हामीले चाहिँ गरिरहेछौँ। र मैले यो कुरा किन भनिरहेको छु त भन्दाखेरि काङ्ग्रेस पनि अहिलेको यो सरकारमा चाहिँ हाम्रो चाहिँ सात बुँदे समझदारी भएकै कारणले गर्दाखेरि काङ्ग्रेस एमालेको कोलिसनबाट चाहिँ यो बनेको सरकार हो। यो सरकारमा चाहिँ के हो भन्दाखेरि पिपुललाई पिपुलको यो चाहिँ के छ भन्दाखेरि इच्छा आकाङ्क्षा त्यसलाई चाहिँ पुरा गर्नुको लागि यसमा चाहिँ यो सरकारले चाहिँ अहिले चाहिँ काम चाहिँ हामीले चाहिँ अगाडि चाहिँ बढाइरहेको छु। र रिजल्ट भन्ने कुरा के हो भन्दाखेरि एकैचोटि स्वाट्ट आउँदैन, आएपछि त आइगयो नि, वर्कआउट चाहिँ भइरहेको छ भन्ने कुरा म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु। र यति भन्दै म फेरि पनि तपाईँहरूको यो चाहिँ जुन अभियान छ, यो अभियानमा जुन सक्रियताका साथ तपाईँहरू चाहिँ लाग्नुभएको छ र चाहिँ यो अभियानमा चाहिँ सरिक नभएकाहरूलाई चाहिँ अझ अरू कार्यक्रमहरूमा सरिक गराउनलाई हामी चाहिँ त्यसमा चाहिँ लागौँ र सङ्गठनलाई मजबुत गरौँ र पार्टीको चाहिँ जुन अहिलेको चाहिँ जुन हाम्रो चाहिँ लक्ष्य हो पोलिटिकल स्टेबिलिटीबाट यो इकोनोमिक प्रस्पेरिटी ल्याउनुमा त्यसमा चाहिँ लाग्नुको लागि सङ्गठनलाई चाहिँ हामीले चाहिँ चुस्त दुरुस्त राख्नुतिर हामी सबै लागौँ। यति भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु।